तपाईँले आफ्नो क्लासमा बिहेभियर चार्ट बनाउनु भएको छ? विशेष गरी निजी विद्यालयहरूका भित्ताहरूमा चाहिँ यो देखिन्छ, जहाँ चाहिँ राम्रो काम गर्ने विद्यार्थीहरूको राम्रो बिहेभियरलाई चाहिँ गोल्डन स्टार स्माइलीले अथवा नराम्रो बिहेभियरलाई चाहिँ ब्ल्याक स्टार फ्राउनीहरू राखेर भित्तामा टालिएको हुन्छ। यो सोच्दाखेरि त विद्यार्थीहरूको बिहेभियरलाई भिजुअली देखाउने, विद्यार्थीहरू आफ्नो बिहेभियरको बारेमा अलर्ट हुने, राम्रो काम गरेको विद्यार्थीको प्रशंसा हुने जस्तो देखियो। तर यसको तिनवटा रिस्क हुँदो रहेछ। एउटा चाहिँ नराम्रो बिहेभियर गर्ने विद्यार्थीले सधैँ म यस्तै हो भन्ने ठान्न सक्छ, जसरी उसले आफ्नो भित्तामा ब्ल्याक स्टारहरू देखिरहन्छ। त्यसपछि दोस्रो भनेको इभन राम्रो काम गर्ने विद्यार्थीहरू पनि एकअर्काप्रति कम्पिटेटिभ फिल गर्न सक्छन् र अनहेल्दी कम्पिटिसन सिर्जना हुनसक्छ र डिमोटिभेटेड हुन सक्छन्। त्यसपछि तेस्रो सबैभन्दा इम्पोर्टेन्ट चाहिँ कक्षामा राम्रो बिहेभियर गर्नु नै, राम्रो व्यवहार गर्नु नै पुरस्कृत हुन योग्य काम हो भन्ने एउटा नराम्रो कन्सेप्ट बस्न सक्छ। किनभने हाम्रो कक्षामा राम्रो बिहेभियर गरेर मात्र पुग्दैन, राम्रो बिहेभियर त सबैजनाबाट एक्सपेक्टेड हो। हाम्रो कक्षामा त्योभन्दा बढी गर्नुपर्छ, मेहनत गर्नुपर्छ, सिक्नलाई इन्ट्रेस्ट जगाउनुपर्छ। राम्रो बिहेभियर त सबैले गर्नुपर्ने हुन्छ। त्यस कारणले यो पर्टिकुलर आइडियाले चाहिँ बिहेभियर चार्टहरू नबनाउनु भन्ने जस्तो सजेस्ट गर्छ है। तपाईँलाई के लाग्छ?